नयाँ घरमा ढलान गर्दाखेरि पाइप हाल्नुपर्छ भन्ने सबैलाई थाहा छ, लगभग म्याक्सिममलाई थाहा छ वायरिङ गर्नुपर्छ भन्ने ढलानभित्र। तर यो कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ। के भन्दाखेरि यो जुन चाहिँ यो बिम छ, यो बिमभित्र कोही कोही बिजुलीवालाले के गर्छ भने यो बिमभित्र 8-10वटा पाइप एउटैमा हालेको हुन्छ। त्यो चाहिँ प्याट्टै गर्न नदिनु होला। एउटा बिममा कम्तीमा पनि दुईवटा पाइपभन्दा धेरै हाल्न नदिनु। यो पाइप, यो वायरिङ पाइप हुन्छ, यसलाई चाहिँ यो बिमभित्र चाहिँ एउटै बिममा चाहिँ 8-10वटा पाइप चाहिँ भित्र छिराएर डुलाएको हुन्छ यो उमा। त्यो कुरा चाहिँ प्याट्टै गर्न नदिनु, किनकि त्यो पाइप धेरै भयो भने चाहिँ बिम कमजोर हुन्छ। त्यही भएर एउटा बिममा दुईवटा पाइपभन्दा बढी छिराउन पटक्कै नदिनु होला। त्यो गर्ने भने मात्रै घर बल्ल चाहिँ बलियो हुन्छ, होइन भने यो चाहिँ बिम कमजोर हुन्छ। धेरै ठाउँमा वायरिङ गर्दा देखेको छ, पुरै चाहिँ बिममा चाहिँ यो लुडो 4-5 8-10वटा चाहिँ पाइप हालेर त्यो पुरै बिमै भरेको हुन्छ। त्यसले गर्दाखेरि त बिममा चाहिँ मसलाहरू जान पाउन्न अनि बिम कमजोर हुन्छ। त्यही भएर म्याक्सिमम् दुईवटा अथवा तिनवटा, त्यहाँभन्दा बढी एउटा बिममा छिराउन नदिनु पाइप। बरु घुमाएर लैजा भन्नु, तर एउटा बिममा चाहिँ त्यो 6-7वटा पाइप चाहिँ छिराउन पेट्टै नदिनु होला। यो कुरा चाहिँ घर मालिकले विशेष ध्यान दिनु होला, नत्र तपाईँको यो बिमहरू कमजोर हुन्छ।